हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, हजुरलाई थाहा भइसक्यो होला थम्बनेल हेरेर नै हैन। हजुर साथीहरू, गुड न्युज छ। सर्वसाधारण तपाईँ हामी जस्ता सर्वसाधारणहरूका लागि के त भनेर लगभग 4,16,000 भन्दा पनि बढी किता सेयर के त बिक्री खुल्ला गर्दैछन् कम्पनीहरूले। त्यसैको बारे त्यसको कम्पनीको किता के कति छ हैन, कसले किन्न पाउने, सर्वसाधारणहरूले मात्र किन्न पाउने कि अरू कोही संस्था या व्यक्तिहरू कम्पनीहरूले पनि किन्न पाउने भन्ने बारे केही चर्चा गर्नेछौँ साथीहरू। भिडियोलाई लास्टसम्म स्किप नगरी हेरिदिनु होला। हजुर साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, एउटा बैंकले र एउटा लाइफ इन्सुरेन्सले दुई मिलेर के दुईटा कम्पनी मिलेर लगभग 4,14,000 भन्दा बढी सेयर किता त खरिद बिक्री खुल्ला गर्दैछ। पहिलो रहेको छ साङ्ग्रिला डेभलपमेन्ट बैंकले चाहिँ 2,15,000 किता सेयर के त संस्थापक सेयर त सर्वसाधारणहरूले पनि किन्न पाउने गरी के त बिक्री खुल्ला गरेको छ साथीहरू। साङ्ग्रिला डेभलपमेन्ट बैंकले 2 लाख किताभन्दा बढी संस्थापक सेयर बिक्रीमा राखेको छ भने बैंकले विभिन्न संस्थापक सेयर धनीहरूको स्वामित्वमा रहेको 2,15,355 किता चाहिँ के त संस्थापक सेयर बिक्रीमा राखेको हो। यसमध्ये भने बैंकले 1,39,683 किता सेयर संस्थापक सेयर धनीहरूका लागि मात्र के त खरिद गर्न पाउने गरी के त बिक्री खुल्ला गरेको छ भने बाँकी भनेको 75,632 किता सेयर चाहिँ आम सर्वसाधारण वा अन्य कम्पनी या संस्थाहरूले पनि यस कम्पनीको सेयर संस्था के त किन्न पाउने गरी बिक्री खुल्ला राखेको हो साथीहरू। त्यस्तै साथीहरू, यस कम्पनीको कुरा गर्दाखेरि संस्थापक सेयर धनीका लागि भनेर बिक्रीमा राखिएको सेयरका लागि चाहिँ सूचना प्रकाशित भएको 35 दिनभित्र नै के त संस्थापक सेयर धनीहरूले यस कम्पनीको सेयर किन्नका लागि के त आवेदन दिइसक्नु पर्ने छ भने त्यस्तै सर्वसाधारणहरूका लागि भने सूचना अनुसार सूचना प्रकाशित भएको 15 दिनभित्र चाहिँ के त सेयर किन्नका लागि आवेदन दिइसक्नुपर्ने के त व्यवस्था गरिएको छ। त्यस्तै साथीहरू, यदि लगानीकर्ताले यी सेयर किन्न चाहेको खण्डमा चाहिँ काठमाडौँको बालुवाटारमा रहेको बैंकको केन्द्रीय कार्यालयमा खरिद गर्न चाहेको किता सङ्ख्या र के कति किता किन्न चाहनुहुन्छ त्यसको सङ्ख्या र त्यसको मूल्य दर पनि पत्रमा उल्लेख गरी के त निवेदन पेश गर्नुपर्ने व्यवस्था गरिएको छ भने साथीहरू। त्यस्तै दोस्रोमा रहेको छ प्रभु महालक्ष्मी लाइफले पनि करिब 2 लाख किता सेयर बिक्रीमा राखेको छ, त्यो पनि सर्वसाधारणहरूको लागि हैन। हजुर साथीहरू, त्यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको करिब 2 लाख किता सेयर बिक्रीमा राखिएको छ। कम्पनीको संस्थापक समूहको 1,99,680 किता सेयर बिक्रीमा राखिएको हो साथीहरू। यो सेयरमा यसअघि 35 दिन सूचना निकालेर कम्पनीका विद्यमान संस्थापक सेयर धनीहरूका लागि भनेर पहिले नै छुट्टै के त बिक्री खुल्ला गरेको थियो भने 35 दिनभित्र पनि संस्थापकका सेयर धनीले को कुनै खरिद निवेदन नआइसकेपछि अब चाहिँ सर्वसाधारणहरूको लागि भनेर बिक्री खुल्ला गरेको हो साथीहरू। यदि सर्वसाधारणहरूले किन्न चाहेमा 7 दिनभित्र काठमाडौँको कमलादी स्थित कम्पनीको केन्द्रीय कार्यालयमा सेयर खरिदका लागि के कति खरिद गर्ने किता सङ्ख्या र दर चाहिँ उल्लेख गरी निवेदन दिइसक्नुपर्ने व्यवस्था गरेको छ साथीहरू। हजुर साथीहरू, आजलाई यति नै। यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ जानकारीहरू आएमा हामी नेक्स्ट भिडियो मार्फत लिएर नै आउनेछौँ साथीहरू।
यदि यो हाम्रो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला, ताकि यसले गर्दाखेरि के त आइपिओ र सेयर मार्केट सम्बन्धी हामीहरूले कुनै पनि बेला नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूको सामने आउनेछ र फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।